हामीलाई धेरै भावुक हुने किसिमले जनताले अँगालो हालेर रुँदै यो देश तपाईहरुले नै बचाउनु पर्छ, हाम्रो भविष्य, हाम्रो सुरक्षा, हाम्रो हित तपाईहरुले नै गर्नुपर्छ भन्ने यो हाम्रो माओवादी समर्थक मात्रै होइन, त्यो सबै पार्टीसँग सम्बन्धित स्थानीय कार्यकर्ता समर्थक सम्मले पनि आम जनताको त्यो भावना हामीले देख्यौँ। देशमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासप्रति इमान्दार प्रयास गर्ने भनेको पनि माओवादी नै रहेछ भन्ने बोध जनतालाई भएको गौरवपूर्ण अनुभूति हामीले गरिरहेका छौँ। दलितहरू जो सदियौंदेखि हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत दोस्रो दर्जाको नागरिकको रूपमा अपहेलित र विभेदित गरिन्थ्यो, ती सबै दलितहरूको एउटा महान विद्रोह थियो यो। निरङ्कुश सामन्ती राजतन्त्रको अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रको, समावेशी गणतन्त्रको, समानुपातिक गणतन्त्रको नयाँ युगमा प्रवेश सम्भव थिएन। र हामीलाई सरकारबाट हटाउने जुन अलोकतान्त्रिक, अपारदर्शी, अप्राकृतिक काम आफूलाई ठुला भन्ने पार्टीहरूले गरे, संसारमा त्यस्तो हुँदैन। पहिलो र दोस्रो पार्टी मिलेर सरकार, लोकतन्त्रमा त हुँदै हुँदैन। निरङ्कुशताको अभ्यास गर्ने कोसिस गरे, नेपाली जनताले नजिकबाट हेर्यो। माओवादी केन्द्रको नेतृत्वको सरकारले सुरु गरेको सुशासन, भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्याय र आर्थिक विकासका निम्ति र अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि सुधार्नको निम्ति गरेको पहलको परिणाम जाली फटाहरू, दलालहरू, बिचौलियाहरू, पैसामा बिक्नेहरूले नै हामीलाई बाहिर पठाएका हुन् भन्ने नेपाली जनताले बुझ्यो। र अहिले हामी तराई मधेस जनजागरण अभियान भनेर हामीले हुलाकी मार्ग केन्द्रित अभियान गर्यौं। जनताको अपार समर्थन, उभार माओवादी नै हो। हामीलाई धेरै भावुक हुने किसिमले जनताले अँगालो हालेर रुँदै यो देश तपाईहरुले नै बचाउनु पर्छ, हाम्रो भविष्य, हाम्रो सुरक्षा, हाम्रो हित तपाईहरुले नै गर्नुपर्छ भन्ने यो हाम्रो माओवादी समर्थक मात्रै होइन, त्यो सबै पार्टीसँग सम्बन्धित स्थानीय कार्यकर्ता समर्थक सम्मले पनि आम जनताको त्यो भावना हामीले देख्यौँ। अहिले मध्य पहाडी लोकमार्ग हुँदै बैतडीबाट यहाँसम्म आउँदा पनि हामीले एउटा उभार देखिरहेका छौँ, ठुलो उभार। र हामीलाई, हाम्रो टिमलाई सबै राजनीतिक दलका स्थानीय सरकारले स्वागत र सम्मान गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा लहर फेरि यो परिवर्तन त साँच्चै माओवादीले ल्याएको हो र फेरि देशमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासप्रति इमान्दार प्रयास गर्ने भनेको पनि माओवादी नै रहेछ भन्ने बोध जनतालाई भएको गौरवपूर्ण अनुभूति हामीले गरिरहेका छौँ। हामीले सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान सुरु गर्यौं। सरकारमा हुँदा नै हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा फेरि एउटा नयाँ अभियान हामीले सुरु गर्यौं। सरकारमा हुँदा नै हामीले आर्थिक पछौटेपनका विरुद्ध आर्थिक समृद्धिका निम्ति एउटा नयाँ अभियान हामीले सुरु गर्यौं। यो कुरा नेपाली जनताले नजिकबाट हेर्यो। भ्रष्टाचारीहरूमाथि कारवाहीको एउटा नयाँ श्रृङ्खला नै हामीले खडा गर्यौं।